ल साथीहरू, यो चाहिँ नि सिसौटार सुरुङ मार्ग। अहिले यो चुनावी माहौलका कारण चाहिँ अहिले काम चाहिँ स्थगित भएको छ। यसो गरी यो चाहिँ सिसौटार सुरुङ। यसरी मेसिनहरू चाहिँ अहिले बसेको अवस्था छ, काम भएको छैन। यो देखिएको स्थान चाहिँ सिसौटार भन्ने गाउँ। यहाँ पनि पुल बन्दैछ। सिसौटार सुरुङ मार्ग जोड्ने पुल फास्ट ट्र्याकको। अब चाहिँ साथीहरू यो सिसौटारमा रहेको सुरुङ कतिको खनिसकेको रहेछ, यसो हेर्न जाउँ है त भित्र। सिसौटारमा रहेको सिसौटार सुरुङ फास्ट ट्र्याकमा रहेको यो फास्ट ट्र्याक अन्तर्गत। सिसौटार सुरुङ मार्ग फास्ट ट्र्याकको उयो मेसिनले ड्रिल गर्ने हो। यो मेसिनले ड्रिल गर्छ अनि बम फिट गरेर अनि पड्काउँछ। यो लगभग यो पनि 30-40 मिटर जति चाहिँ खनिसकेको रहेछ सुरुङ। ल साथीहरू हेर्न सक्नुहुन्छ, बत्ती पछि हाल्छ नि। यो त गहिरो हुन्छ नि अझै। यो यसो गरी काम सुरु भएको छ। यो सिसौटार सुरुङ मार्गभित्र चाहिँ यो मेसिन चाहिँ नि ड्रिल गर्ने, कङ्क्रिट छ्याप्ने काम यही मेसिनले गर्छ। ल हेर्नुहोस्, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो सबै प्रोटेक्सन गरेर आउँछ यसरी। यस्तो बलियो गर्छ। पछि यो फिनिसिङ गर्छ नि, यो माथिको नि, यो सबै फिनिसिङ गर्छ कि। ए ल हेर्नुहोस् साथीहरू, अब म तपाईँहरूलाई यो अहिले चाहिँ म सुरुङभित्र छु। सुरुङ यहाँसम्म खनेको छ, लगभग 40 मिटर जति खने होला है, 30-40 मिटर यसरी खनेको छ। अब यहाँबाट सुरुङबाट बाहिर हेरौँ है त। ल यताबाट चाहिँ देख्दाखेरि चाहिँ यो हालतमा देखिन्छ। सुरुङबाट ठ्याक्क अगाडि पुगेपछि पुल बन्छ यहाँ पनि, र अर्को त्यो डाँडामा पुगेपछि फेरि अलिकति ठाउँ छ, त्यहाँबाट फेरि अर्को पुल बन्छ यसरी। ल साथीहरू, अहिले चाहिँ नि यो सिसौटार सुरुङबाट बाहिर निस्किसकेको छौँ। म तपाईँलाई देखाउँछु म यो यस्तो पाइपहरू ड्रिल गरेर यस्तो पाइपहरू भित्र छिराएर यहाँ कङ्क्रिट गर्छ। यो उसमा यो भित्र नभत्कियोस् भनेर। अब यो तपाईँले यो देखाउँदैछु, यो सुरुङको भित्र यो जाली भित्र टाँसेर अनि यसमा चाहिँ कङ्क्रिट गर्छ यसमा। अब यहाँ चाहिँ यो एउटा नक्सा दिएको छ, कहाँ कहाँ के के बन्ने भनेर सर्लक्क देख्न सक्नुहुन्छ यसरी। र साथीहरू, ड्रिल गरेर चाहिँ यति लामो लामो रडहरू छिराएर यो रडलाई ढलान हालेर सेफ्टी गरिन्छ सुरुङभित्र यो रडहरू यसरी। ल यसलाई हेर्नुहोस् साथीहरू, यो स्थान चाहिँ सिसौटार भन्ने स्थान हो। मैले फेरि पनि भने, भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।